31 जुलाईमा हराएकी ममता काफ्ले अहिलेसम्म पनि भेटिएकी छैनन्। अमेरिकन प्रहरीले निरन्तर रूपमा खोजी गरिरहँदा एक महिनाभन्दा पनि बढी समय बितिसक्दा नभेटिनु अचम्मकै कुरा मानिएको छ। ममताको घरमा छानबिन गर्दा मास्टर बेड तथा बाथरुममा रगतका टाटाहरू भेटिएपछि प्रहरीले उनकै श्रीमान नरेश भट्टले हत्या गरेको हुन सक्ने आशंका गरेको थियो। उनको घर वरिपरि पार्क, जङ्गल तथा विविध ठाउँहरूमा खोजी कार्य गरिरहँदा अझै पनि उनी भेटिन भने सकेकी छैनन्। नेपाली समुदायले पनि ममताको न्यायको लागि निरन्तर रूपमा दबाब सिर्जना गरिरहेका छन्। अहिले भने प्रहरीले हेलिकप्टर मार्फत सिग्नल हिल पार्क तथा अन्य ठाउँहरूमा खोजी कार्य गरिरहेका छन्। जबसम्म उनी भेटिँदैनन् त्यति बेलासम्म नरेश दोषी साबित हुने छैनन्। यदि नरेशले उनको हत्या गरेका हुन् भने उनले निकै लामो समय रिसर्च गरेर हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। त्यहाँका प्राविधिक टोलीले उनको कम्प्युटर छानबिन गर्दा अमेरिकामा श्रीमती बितेको कति वर्षपछि विवाह गर्न पाइन्छ भनेर गुगलमा सर्च गरेका रहेछन्। यति कुरा भेटाइसकेपछि उनी एउटै कामबाट दुईवटा सबुतहरू बनेका छन्। एउटा त उनले नै आफ्नो श्रीमतीको हत्या गरेका रहेछन् भन्ने भयो भने अर्को उनले हत्या गर्नु अघि नै लामो रिसर्चपछि ठुलो प्लान बनाएर लास नै नभेटिने गरी लुकाउनु। अमेरिका जस्तो पावरफुल कन्ट्रीमा सानोतिनो रिसर्चले यसरी लास लुकाउन नै सम्भव भने हुँदैन। तर पनि प्रहरीले प्रमाणहरू भने फेला पारिसकेको छ। अनुसन्धानसँग सम्बन्धित विषय भएकाले सार्वजनिक भने गरेको छैन।